दर्शकवृन्द नमस्कार। आज हामीसँग संवादका निमित्त हुनुहुन्छ राजनीतिक विश्लेषक युगपुरुष भरत जङ्गम। उहाँसँग संवाद गर्दैछौँ। नमस्कार, स्वागत गरेँ।
हस्, नमस्कार।
हिजो प्रधानमन्त्री बालेन शाहले राष्ट्रपतिलाई जसरी इग्नोर गर्नुभयो, त्यो इग्नोर गर्नुको खास कारण भनेको पूर्व युवरागिनी हिमानी शाहसँगको बालेनको भेटघाटको कारणले गर्दा राष्ट्रपतिलाई ठाडै अस्वीकार गर्नुभएको भनेर चाहिँ बाहिर विश्लेषण हुन थालेको छ। हजुरले चाहिँ कसरी हेर्नु भएको छ?
होइन, त्यो कसले कसैलाई भेट्दा अर्कोलाई इग्नोर गर्ने भन्ने कुरा आउँदैन र एउटासँग भेट्दा सौहार्दपूर्ण वातावरणको कुरा भए होला, अर्कोसँग भेट्दा झगडा पनि होला, त्यो आफ्नो ठाउँमा छ, त्यो मलाई थाहा छैन। उनले कसलाई भेटे कसलाई भेट्दैनन्, के गर्छन् भन्ने कुरा थाहा छैन। तर हिजो जुन चाहिँ नि मतलब सरकारको नीति तथा कार्यक्रम पेस गर्ने बेलामा कागज लगेर राष्ट्रपतिलाई दिनुको अर्थ त्यो चाहिँ नि वास्तवमा बालेनले बोल्नुपर्ने कुरा राष्ट्रपतिको मुखबाट बोलाउन लागेको हो।
हो,
त्यो चलनै त्यस्तो हो। राष्ट्र प्रमुखले बोल्छ, सरकारको प्रतिनिधित्व गर्छ। सरकारले वर्षभरिमा के के नीति बनायो, के कार्यक्रम बनायो, कसरी जाने, अब आउने चाहिँ वर्ष कस्तो हुन्छ, जनतालाई कस्तो सहुलियत हुन्छ, राष्ट्र उन्नति कसरी हुन्छ, उद्योग खुल्छ कि खुल्दैन या कतिवटा बन्द हुन्छ आदि इत्यादि सबै डिटेल चाहिँ नि नीति तथा कार्यक्रममा आउँछ।
कस्तो राहत मिल्छ भन्ने कुराहरूमा चाहिँ। ओहो,
अब त्यो कार्यक्रम नीति कार्यक्रम भने त जो सरकार हो त्यसले पेस गर्ने कार्यक्रम हो। त्यो त निमित्त मात्रै भएर राष्ट्राध्यक्षको हैसियतले राष्ट्रपतिले बोल्ने वा राष्ट्राध्यक्षको हैसियतले राजाले बोल्ने मात्रै काम हो। त्यसमा फुल स्टप र कमा पनि राष्ट्रपतिले अथवा गर्नै पाउँदै पाउँदैन उसले है, उसको अधिकार क्षेत्र परेन।
तलमाथि राष्ट्रपतिले थपेर होइन, जे छ त्यो सबै पढ्नुपर्ने हुन्छ। हो,
त्यस कारणले आफ्नो नीति तथा कार्यक्रम आफ्नो सरकारको भनौँ न, सरकारको प्रमुख को भने प्राइम मिनिस्टर। प्राइम मिनिस्टर भनेको को हो भने अहिले संसदीय व्यवस्थामा प्राइम मिनिस्टर नै प्रमुख चाहिँ मतलब के भने कार्यकारी प्रमुख हुन्छ र त्यसको राम्रो वा नराम्रोको जस प्रधानमन्त्रीले पाउँछ। राम्रो भयो, ओहो प्रधानमन्त्री फलानु राम्रो रहेछन्, नराम्रो भयो, ए प्रधानमन्त्री कामै नलाग्ने चाहिँ खत्तम रहेछन् भन्ने हुन्छ। त्यसैले यो प्रधानमन्त्रीय व्यवस्था पनि हो है। यो बुझ्नुपर्ने कुरा के छ भने यो व्यवस्था प्रधानमन्त्रीय व्यवस्था हो। त्यसमा पनि अब पार्टीले चाहिँ नि मतलब के हो भने एउटा विश्वास गरेपछि प्रधानमन्त्री हुन्छ, प्रधानमन्त्रीय व्यवस्था भनेपछि सारा जिम्मेवार प्रधानमन्त्रीको हुन्छ।
होइन, मैले हजुरलाई अलिकति ब्याकग्राउन्डतिर लिन चाहेँ। खासमा चाहिँ हो, यो प्रधानमन्त्रीले नै गर्नु पर्थ्यो, प्रधानमन्त्रीले राष्ट्रपतिले बोलुन्जेलसम्म बस्नु पनि पर्थ्यो, तर इग्नोर गरेर हिजो बालेन शाह त्यहाँबाट निस्किनु भयो। निस्किनुको मुख्य कारण भनेको तपाईँलाई थाहा होला, कुनै समय अगाडि अथवा 2 हप्ता अगाडि मात्रै जनआस्था समाचारले किशोर श्रेष्ठ, जुन तपाईँले पनि राम्रोसँग चिन्नुहुन्छ, उहाँको समाचारलाई तपाईँले पनि विश्वास गर्नुहुन्छ, उहाँले के लेख्नु भएको थियो भने, उहाँले समाचारमा के लेख्नु भएको थियो भने प्रधानमन्त्री बालेन शाह 2 पटक बिना पिएसओ बिना सुरक्षाकर्मीका सहित उहाँ आफ्नो निजी निवास बालुवाटारबाट निस्किनुभयो। उहाँले को कोसँग भेट गर्नुभयो भन्ने कुरा सार्वजनिक उहाँले त्यति राम्रोसँग गर्नुभएको छैन। तर त्यो बिचमा चाहिँ भौतिक मन्त्री लम्सालको क्वार्टरमा गएको, तर त्योभन्दा अगाडि चाहिँ पूर्व रानी जो हुनुहुन्छ हिमानी शाह, उहाँसँग भेटघाट गरेर हितेन्द्र शाहको विषयमा कुरा अगाडि बढाएको। यो माहौलको कारणले गर्दा अहिलेको राष्ट्रपतिलाई पूर्ण रूपमा इग्नोर गरेको र अब चाहिँ कता कता राज संस्थालाई स्थान दिनुपर्छ भनेर उहाँ अगाडि बढेको कारणले गर्दा इग्नोर गर्नुभएको भन्ने कुरा छ। हजुरले चाहिँ यसलाई कसरी हेर्नुहुन्छ?
त्यो तपाईँहरूले आफ्नो किसिमबाट अर्थ लगाउने हो कुरालाई, होइन?
होइन, यो समाचारमा आएका कुराहरूबाट टिप्पणी भनिरहेका छौँ।
ठिक छ, त्यो ठिक छ। अब त्यो समाचारमा आएको कुरामा म सहमत छैन। किन सहमत छैन भने कसले कहाँ भेट्छ, कसको योजना के छ, कसरी चाहिँ सञ्चालन छ, जबसम्म डिक्लेयर हुँदैन तबसम्म यसबारेमा म बोल्न सक्दिनँ, बोल्न पनि चाहन्न। अब यहाँ प्रश्न के आयो भने नीति तथा कार्यक्रमको बारेमा मैले अलि भर्खरै पनि तपाईँलाई बोलेँ। नीति तथा कार्यक्रम नितान्त प्रधानमन्त्रीको कार्यक्रम हो कि अरू कार्यक्रम होइन हो।
हो, त्यो त किन गर्नु र राष्ट्रपतिले त्यो इग्नोर गर्नुको खास कारण त के त?
होइन, खास कारण चाहिँ उसको बचपना हो, केटाकेटीपन हो।
केटाकेटीपन हो अथवा चाहिँ म राष्ट्रपतिलाई मान्दिनँ भन्ने हो?
होइन, त्यो पनि भएन। राष्ट्रपतिलाई नमान्ने हो भने राष्ट्रपतिलाई रिसल्ला दिएर, वासस्थानदेखि रिसल्ला तल र बाहिर दिएर, त्यहाँबाट चाहिँ मोटरका चाहिँ मतलब सुविधाहरू दिएर, सारा बाटो बन्द गरेर चाहिँ मतलब उसलाई भित्राउनु पर्ने राजकीय सम्मान दिनुपर्ने किन आवश्यकता? उसले नदिए पनि त हुन्थ्यो नि।
अन्त पब्लिकली रूपमा चाहिँ इग्नोर गरेको, अब चाहिँ म यो होइन है राज संस्था अथवा संविधानलाई म मान्दिनँ, अब त्योभन्दा म अर्को चाहन्छु भन्ने कुरा बाहिर होला नि त।
होइन, होइन, त्यो अब उनको मनको कुरा तपाईँले व्याख्या गर्न सक्नुहुन्न। हिजोको कार्यक्रमले उनलाई मैले के बुद्धिमान सम्झेको थिएँ, हिजो कार्यक्रमले उनलाई चाहिँ नि मैले कडाकडी सम्झेँ।
सफा।
तपाईँले केटाकेटी सम्झिनु भएको छ, तर एउटा कुरा तथ्याङ्कले के भन्छ भने म हजुरलाई अवगत फेरि पनि गराउन चाहेँ। कुनै समय अगाडि मुकुल ढकाल राष्ट्रिय स्वतन्त्र पार्टीको महामन्त्री हुनुहुन्थ्यो। उहाँ देश दौडामा जाने क्रममा चाहिँ बालेन शाह र रवि लामिछाने मिलेको खण्डमा जनताले राहत पनि पाउँछन् र 50% मिल्नुपर्ने दबाब छ भनेर भनेकै कारणले गर्दा रवि लामिछानेले मुकुल ढकाललाई निकालेका थिए। सम्भवतः पछि उहाँहरू बाध्यताकै कारणले गर्दाखेरि मिल्नुपर्ने अवस्था आयो। तर अहिले आम जनतामा राज संस्थाप्रति पोजिटिभ भाइब्स भएको कारणले गर्दा कता कता बालेन शाहले पनि त्यो बुझेको कारणले गर्दा यो कुरा अगाडि बढाउन खोजेको भन्ने कुरा छ नि त।
तपाईँले अन्दाज नगर्नुहोस्, तपाईँले अन्दाज गर्न मिल्दैन, मैले नै अन्दाज गर्न मिल्दैन। एउटा कुरो के छ भने नेपालमा राज संस्थालाई माइनस गरेर नेपालै चल्दैन। यो त मैले यो 15 वर्ष भइसक्यो मैले बोलेर आएको होइन,
नेपाल चल्दैन। तपाईँले पनि बोल्नु भएको छ, बालेन शाहले पनि त यो बुझ्नुभयो होला नि त। त्यसो भए
बुझेको छैन। उसले बुझ्दै त बेस हुन्थ्यो नि, त्यो त अहिले त केटाकेटी बन्छ उनको। उनले बुझेको दिनमा म भनौँला स्याबास भन्छु, म राम्रो गरेँ भन्छु, तर उनले त्यति चाँडै बुझ्दैनन्। वातावरण चाहिँ उनले बनाइरहेछन्, यो चाहिँ पक्का हो है।
राज संस्था ल्याउनका लागि वातावरण बनाइरहेछन्।
होइन, राज संस्था त अनिवार्य छ, अनि वातावरण यसै बन्छ नि, त्यो अटोमेटिक बन्दै गएको छ कि। अहिले राज संस्थाको पक्षमा सारा चाहिँ मतलब किन वातावरण मिलिरहेछ। सबभन्दा पहिले एमाले काङ्ग्रेसलाई माइनस गरेर चाहिँ नि एकाएक चाहिँ मतलब के भनेदेखि सर्लक्क चाहिँ नि घन्टीमा भोट आउनु त्यो राज संस्थाको आवश्यकता बोध गराएको। के च्यालेन्ज गरेको भने हेर है, जसरी मतलब के भने काङ्ग्रेस कम्युनिस्ट र चाहिँ मधेसवादीलाई हामीले समाप्त गऱ्यौँ, भोलि मतलब के भने तिमीहरूलाई पनि गर्छु, होइन तिमी बाटोमा हिँड भनेर सन्देश हो यो। कसलाई? घन्टी पार्टीलाई। त्यो घन्टी पार्टीले अब यसमा तदनुसार चाहिँ बिस्तारै मेसो ल्याउँदै आयो, राज संस्था ल्याउनु पर्ने अनिवार्यता आवश्यकताको बोध गर्यो वा त्यो अनुसार काम गर्यो भने वेल एन्ड गुड, धेरै राम्रो
हो, यही नजिक मैले भने तपाईँले भने अनुसार नै बालेन शाहले हिजो इग्नोर गरेको पनि त हुन सक्छ।
होइन। नो, त्यो मिलेन।
त्यो मिलेन।
एउटा कुरो के छ भने देशको प्रधानमन्त्रीले औपचारिक प्रोग्राममा राष्ट्रिय लुगा किन्न लगाएको,
त्यो त म आउने छु, त्यहाँ म संवाद गर्नेछु, म आउने छु, म त्यहाँ संवाद गर्नेछु।
टोपी किन नलागेको? सुन्नु, टोपी किन केटाकेटीको होइन।
म आज हजुर त पाएको मान्छे, हजुर त्यो समाजलाई लिड गर्नु भएको
स्कुल यसो एउटा कुनै व्यक्ति स्कुल जाँदा पनि युनिफर्ममा जानुपर्छ।
पर्छ
युनिफर्म भने त अनिवार्य हो नि, सारा मान्छेले युनिफर्म लगाइरहेछ त्यहाँ, भन्नुहोस् त। सबै लगभग लगभग सांसदहरू 90% युनिफर्म लगाएको छ, राष्ट्रिय पोसाक लगाएको छ।
होइन? राष्ट्रिय पोसाकको मात्रै कुरा नगरौँ। हिजो वरिष्ठ पत्रकार विजय कुमार पाण्डेले एउटा स्ट्याटस लेख्नु भएको छ, तपाईँले त्यो स्ट्याटस पनि हेर्नुभयो होला।
पढेँ
र के भन्नुभएको छ भने राष्ट्रपतिलाई कि राजीनामा दिएर मार्ग प्रशस्त गरिदिनु पर्यो राष्ट्रपतिजीले, कि बालेन शाहलाई सोध्नु पर्यो किन त्यस्तो भयो भनेर, अथवा यो चुरीफुरी देखाउने काम किन यस्तो भनेर पनि टिप्पणी गर्नुभएको छ उहाँले।
हो होइन। राष्ट्रपति यदि बलियो हो भने, राष्ट्रपति साँच्चीकै राष्ट्रपति हो भने, रामचन्द्र पौडेल चाहिँ नि म चाहिँ नि देशको लागि, राष्ट्रको लागि, जनताको लागि यतिका वर्ष चाहिँ बुढो हुन्जेलसम्म राजनीति गरेँ भन्ने उनमा छ एउटा भावना भने तुरुन्तै चाहिँ स्पष्टीकरण सोध्नुपर्छ। हो ठिक छ, राष्ट्रपति पद उनको जोखिममा छ, तर राष्ट्रपति पद जोखिममा भए पनि उनलाई त त्यत्रो इग्नोर गर्न पाइएन, त्यत्रो बेइज्जत गर्न पाइन्छ कसैलाई? बेइज्जत गर्न पाइन्छ?
पद हो नि त त्यो, राष्ट्रपति समान पद हो नि त त्यो।
पद हो नि त्यो। यता तपाईँको रिसल्ला दिने अगाडि पछि किर्सल्ला किन दिने त्यसो भए? मोटरसाइकल दिए भइहाल्छ दुईवटा, अगाडि एउटा दुई पछाडि एउटा, उन त आइहाल्थ्यो जसै हुन्छ। खर्च गरेर त्यत्र चाहिँ 3-3 लाखको चाहिँ घोडा चाहिँ मतलब 18-20वटा चढाएर चलाएर श्री 5 महाराज दिराज अथवा श्री 3 महाराज दिराज चाहिँ मतलब चन्द्र शमशेर हिँडे जस्तो हिँडाउने, अनि आफू चाहिँ मतलब के टोपी पनि नलाएर चाहिँ नि ठन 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 परेर त्यो भएन कि, त्यो हुँदै भएन।
अब एउटा कुरा भनिदिनुहोस् त, तपाईँ पाएको मान्छे, अनुभवी मान्छे, सबै कुरा नजिकबाट हेर्नु भएको मान्छे तपाईँ चाहिँ, कि बालेन शाहले यो राष्ट्रपतिलाई मान्नु भएन, उहाँले आफ्नो मातहतको किसिमले राष्ट्रपति बनाउन चाहनुहुन्छ बालेन शाहले, कि राज संस्थालाई उहाँहरूले ल्याउन चाहनुहुन्छ, कि चाहिँ उहाँले यो देशलाई अन्यत्र लान खोज्दै हुनुहुन्छ, के हो वास्तविक भन्नुहोस् त?
त्यो त जुन होइन नि, यो तरिकाले हो भने हामी समाप्त हुँदैछौँ। किन हामीले जसलाई विश्वास गऱ्यौँ, एउटा राम्रो मान्छे राम्रो काम गर्छन् भनेर विश्वास गऱ्यौँ, उनी पनि अनुशासनमा बस्नुपर्छ। किनभने ए बाबा राष्ट्रपतिले बोलिन्जेल जोसुकै पनि चुप लाएर बस्नुपर्छ।
अनि यो तिनवटा सङ्केत चाहिँ के हो भने, उनी तपाईँले त केटाकेटी भन्नुभयो, केटाकेटीपन मात्रै त त्यो हुँदै होइन, त्यो बाहेक अन्य केही न केही सङ्केत चाहिँ हो।
होइन, सनका पद हो यो सुन्नुहोस्, यो सनका पद हो, सनका आदत हो।
उनलाई त उनका साइबर सेनाले अब भरत जङ्गमलाई हिजोसम्म अलिअलि राम्रो भनेको थिए, मलाई गाली गर्न थाल्छन्। बुद्धि छ भनेदेखि यस्तो किसिमको शङ्कापनले देशै डुब्छ। सानो कुरा हो प्राइम मिनिस्टर भने
तपाईँ सुन्नुहोस् न, तपाईँको र बालेन शाहको मत मिल्छ। तपाईँ पनि राष्ट्र संस्था चाहने व्यक्ति, बालेन शाह पनि कता कता राष्ट्र संस्था चाहने व्यक्ति, कता कता उनको परिवार पनि राष्ट्र संस्थासँग जोडिएका व्यक्ति, त्यो पनि त हुन सक्छ नि त।
होइन, त्यो होइन होइन सुन, उनी सुन होइन, राज संस्थाको चाहिँ नि मतलब के भने को पक्षधर भयो भने ऊ नाङ्गै हिँड्यो भने मैले हा हा राम्रो भन्ने नि।
तपाईँले यो फरक ढङ्गले कुरा गरिराख्नु भएको छ।
हिजो त नाङ्गै थियो उनी, अनि के त कुरा गर्नुहुन्छ?
हिजो नाङ्गै थिए बालेन शाह, हिजो नाङ्गै थिए।
एउटा प्राइम मिनिस्टर जस्तो मान्छे नेपालको चाहिँ गरिमा इज्जत अनुसार चाहिँ राष्ट्रिय पोसाक आउनु पर्दैन? ठट्टा हो त्यो, खेल खेल्ने हो त्यो, फुटबल खेल्न गएको हो, नचाहिने कुरो नगर्नुहोस् न।
तपाईँहरू खुसी हुनुपर्ने, आज यसरी किन रिसाउनु भयो बालेन शाहप्रति?
होइन, रिसाएको होइन, यो अनुशासनहीनताको चाहिँ पराकाष्ठ भयो त्यो।
यो
यो चाहिँ अनुशासनहीनताको, यो त धज्जी उडाएको, संविधानलाई धज्जी उडाएको, संसदलाई, यो संसदको बेइज्जती भयो बाबा, मेरो होइन।
तपाईँले नै यो संविधान मानिराख्नु भएको छैन साँच्ची भन्दाखेरि अब तपाईँहरू खुसी हुनुपर्ने खासमा चाहिँ
होइन संविधान त म होइन होइन संविधान म मान्दिनँ एउटा पक्ष, तर
हो। अनि बालेन शाहले नमान्दा चाहिँ किन भयो?
संविधानले त उसलाई खडा गरेको छ नि त, तलब दिएको छ, भत्ता दिएको छ, अगाडि पछाडि मान्छे दिएको छ, राष्ट्रिय झन्डा दिएको छ, त्यत्रो क्वार्टर दिएको छ, त्यत्रो सम्मान दिएको छ, उसले बोलेको कुरा ऐन बन्छ। भन्नुहोस् त, उसले चाहिँ भटाभट अध्यादेश ल्याएर चाहिँ पटापट काम गरे। म गर्न सक्छु? मलाई त्यो सहुलियत दिएको छ राष्ट्रले, अनि ऊ आफ्नो अनुशासनमा बस्नु पर्दैन? होमा हो गरेर आफ्नो मान्छेले जे गर्दा पनि हुन्छ भन्नुहुन्छ भने हिजोको दिन बालेनजी नाङ्गै प्रस्तुत हुनुभएको हो है। उसले स्कुल जाने अवस्था, स्कुलमा चाहिँ एउटा विद्यार्थी जाने अवस्था पनि होइन, प्रोफेसर मतलब क्लासमा आएको एटेन्डेन्स गरे जस्तो नि भएन। फटाफट आएर चाहिँ मतलब के भने कागज गएर फटाफट फर्किँदा सबै हेरे हेरे त्यो भर्रै चाहिँ मतलब उसको सांसदहरू उठिदिए भए के हुन्थ्यो? उनी उठ्न सकेन।
विपक्षीका सांसदहरू उठ्दा भए के हुन्थ्यो?
विपक्षका सांसदले सट्टै उठिदिए भए के हुन्थ्यो? धैर्य धारण गरे सबैले चाहिँ तपाईँको चाहिँ अनुशासनमा बसे। ऊ गए पनि ठिकै छ, आउँछ होला, पिसाब गर्न गयो होला भन्ने पनि मान्छेलाई लाग्यो कि त्यहाँ केही पनि हुनसक्छ नि बाहिर यसो जानुको अर्थ त्यो बहिष्कारै गरेको पनि मलाई सोझे। र दोस्रो कुरो, प्रतिपक्षले आफ्ना पक्षले सबैले इभेन चाहिँ तपाईँको चाहिँ वाग्लेजीले नेसनल ड्रेसमा आउनुभएको छ, सबै है लेडीहरू सबै नेसनल ड्रेसमा छन् होइन।
सबै आउनु भएको छ, उहाँ सबै ड्रेसमा आउनु।
त्यही लेडी मतलब के मतलब साडी छोडेर हाफ प्यान्टमा आइदियो के हुन्थ्यो? के हुन्थ्यो भन्नुहोस् त? अनुशासनहीनताको कारबाही हुन्थ्यो हेर्थ्यौँ।
तपाईँ हामीले हेर्थ्यौँ।
अब यस्तै प्यान्टमा यो पनि मतलब के भने नाङ्गो हो हाम्रो लागि। म कस्तो म्यान अफ मतलब के एउटा प्रिन्सिपलको मान्छे कि, यद्यपि मैले संविधान मान्दिनँ, संविधान व्यवस्थालाई पुरै परिवर्तन गर्नुपर्छ, यो व्यवस्था नि मान्ने राज संस्था आउनुपर्छ, राज संस्था चाहन्छ, तर यति भन्दा भन्दै पनि संसदको गरिमालाई त मैले कायम राख्नु सक्नुपर्छ नि त।
यो व्यवस्था पनि मान्नुहुन्न तपाईँ, राज संस्था चाहनुहुन्छ। अघि एउटा कुरा तपाईँले हामी बिचमा कुराकानी गर्दा गर्दै अन्यत्र मोडियौँ, एउटा कुरा भनिदिनु पर्यो आज। बालेन शाहको कारणले गर्दा राज संस्था आउन खोज्दैछ है भनेर तपाईँले टिप्पणी गर्नुभयो, के आधारले आउन खोज्दैछ भन्नुहोस् त?
होइन, यस्तै किसिमको उडन्ड गरिसकेपछि उनी समाप्त हुन्छ अनि अब यो घन्टीको भोट स्वाट्टै राज संस्थामा जान्छ। जनतालाई बुझाउनु के
राजा को हुन्छ?
राजा त राजै हुन्छ नि, राज संस्था हुन्छ।
को हुन्छ राज संस्थाको राजा? को हुन्छ?
राज संस्था स्थापित भएपछि जोसुकै होस् न उनीहरूभित्रको कुरा, हिरेन्द्र हुने हो कि ज्ञानेन्द्रै हुने हो कि होइन अर्को मान्छे हुने हो कि
पारस हुने हो कि? पारस भन्दाखेरि अर्को किन भन्नुभयो?
होइन, पारसले त हुन्न भनेको छ, त्यसको उनको कुरै लिनु भएन, ल्याउनु भएन हामीले।
पारस चाहिँ हुँदैन।
ऊ आफै हुन्न भनेको छ।
ए पारस चाहिँ हुँदैन, हितेन्द्र, ज्ञानेन्द्र अथवा नेक्स्ट जो भए पनि तपाईँहरू स्वीकार गर्नुहुन्छ।
हो हो हो, तपाईँहरू किन नेपालले स्वीकार गर्छ भाइ, जनताले स्वीकार गर्छ, अहिले सुन्ने मान्छेले स्वीकार गर्छ, मैले मात्र स्वीकार गर्ने हो र? यो त राज संस्था अहिले पनि तपाईँ सम्झिनुहोस्, राज संस्था अहिले पनि कायम छ नेपालमा। कस्तो राज संस्था कायम?
कस्तो राजा
सांस्कृतिक राजा कायम छ अहिले।
अहिले पनि
अहिले पनि छ। श्री 5 महाराज की जय मैले भन्छु भने मैले सांस्कृतिक राजा माने होइन।
होइन, मैले भन्नु खोजेको तपाईँ अघि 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 पोइन्टमै हामी कुरा गरिरहेका थियौँ, बालेन शाहको यो हरकतले राजा बालेन शाहले नै ल्याइदियो भने चाहिँ के हुन्छ?
ठिक छ, प्रशासनिक उनलाई अधिकार छैन।
म यहीँ घुमिरहेको छु क्या।
बालेन होइन,
यो तपाईँले मलाई आज तपाईँले राम्रोसँग बुझ्नु भएको छ, थाहा छ मलाई, तपाईँले कहाँ नजिक के हुँदैछ भन्ने कुरा पनि राम्रोसँग बुझिराख्नु भएको छ, तर मैले खोजेको उत्तर मैले अझसम्म पनि पाइरहेको छैन हजुरबाट चाहिँ।
होइन तपाईँले अहिले पाउनुहुन्न। किन पाउनुहुन्न भने यो चाहिँ नि मतलब के भने राज्य व्यवस्था नै गलत बाटोमा हिँडेको छ। तर त्यति हुँदाहुँदै पनि राज्य व्यवस्थाले चाहेको कुरालाई कसैले इग्नोर गर्न पाउँदैन, होइन भने उनले आफ्नो पद छोड्नुपर्छ। जस्तो अब भनौँ न, आज म पनि त मतलब के भनेदेखि ओहदामा जान सक्ने कि मसँग नाक छैन कि कान छैन कि मुख छैन कि ब्रेन छैन कि होइन, मसँग योग्यता छैन कि म किन गइरहेको छैन?
होइन, मेरो प्रश्न कहाँ नजिक हो भने नि हेर्नुहोस्,
गइसकेपछि म अनुशासनमा बस्नुपर्छ, तलब भत्ता खाइसकेपछि जनताको सेवा गर्नुपर्छ र मतलब के भने तपाईँको चाहिँ नि सिस्टममा चल्नुपर्छ।
होइन अहिले चाहिँ केही व्यक्तिहरूले होइन तपाईँले भनेको कुरा ठिक हो, सिस्टममा बस्नुपर्छ, सब हुनुपर्छ, तर यो कता कता अहिलेको भूराजनीति अबको केही समयपछि नेपालमा फेरि अर्को किसिमको आन्दोलन हुन सक्ने, बालेन शाहले नै राज संस्थाप्रति एक किसिमको अपेक्षा राखेको, अबको 5-6 महिनापछि त यो देशमा फेरि एक किसिमको कायापलट हुन सक्छ भनेर कुरा गरिरहेका छन्। अघि तपाईँकै भनाइलाई सापट लिएर नै भनिरहेको छु, बालेन शाहकै कारणले गर्दाखेरि भन्ने कुरा जसरी तपाईँले भनिराख्नु भएको छ, यो सङ्केत चाहिँ के देखाउन खोज्या भन्नु खोज्या?
होइन, सङ्केत के देखाउन खोजेको भने राज संस्थाको स्थापना अनिवार्य छ, अपरिहार्य भन्छ जसलाई, त्यो बाहेक छँदै छैन उपाय। होइन भने यस्तै किसिमका मान्छेहरू भोलि आउँदै जाने हो भने हाम्रो त इन्सल्ट हुन्छ यार। भोलि मतलब के विदेशमा जाँदाखेरि यसै गरिकन हिँड्दै भने के होला, के होला ल बताउनुहोस्, त्यसको नतिजा के होला? यहाँ त तपाईँको संसदमा हिँडे, विदेशमा नि कुनै चाहिँ उसमा कार्यक्रममा यसै गरी हिँड्दै भने के होला,
हिँडिदिन्छन् होइन।
के ठेकान
बालेन शाहले यस्ता राम्रा कामहरू गर्नुभयो, हिजो एउटा ड्रेस लगाउनु भएन, राष्ट्रपतिलाई उहाँले इग्नोर गर्नुभयो, तपाईँहरू एकदमै रिसाइराख्नु भएको छ।
चल उनको होइन, उनको होइन, रिसाएको छैन, रिसाएको छैन होइन, रिसा होइन, रिसाएको छैन।
लाइसेन्सका काम राम्रो गर्नुभयो, एसईको रिजल्ट अहिलेसम्म राम्रो गर्नुभएको छ, जबकि विद्यार्थी सङ्गठनहरू खारेज गर्नुपर्छ भनेर पनि उहाँ लागि पर्नु भएको छ। अघिल्लो संवादमा तपाईँले नै भन्नुभएको थियो म धेरै खुसी छु बालेन शाहभन्दा धेरै विद्यार्थी युनियनहरू खारेज गर्दाखेरि भनेर तपाईँले नै भन्नुभएको थियो।
अहिले नै भन्छु म, अहिले पनि भन्छु।
अहिले पनि तपाईँले भनिराख्नु भएको, तर एउटा सामान्य कुरा, सानो कुरामा चाहिँ बालेन शाहबाट कम्प्लेन हुँदाखेरि तपाईँहरू एक्कासी रिसाउनु भएको छ।
ए सुन्नुहोस् न, सुन्नुहोस् न, होइन ए बाबा सुन्नुहोस् न, सुन्नुहोस् न, हिजो सर्वोच्चको आदेश जेसुकै आओस् तर पनि मतलब किन बालेन शाहकै जित हुन्छ, किनभने बहस हुनु त बाँकी छ नि, दोहोरी बहस दोहोरो हुनु बाँकी छ होइन।
दोहोरो हुनु बाँकी छ, त्यो त अन्तरिम मात्रै दिएको हो।
र त्यति बेलासम्म मतलब प्रधान न्यायाधीश पनि उठिसक्छन् बा सेकेन्ड हुन्छन्। पछिको चाहिँ मतलब के भने सङ्गठन हुनु मतलब गठन हुनु, बेन्च गठन अर्को किसिमबाट गठन होला। आज हिजोकै बेन्चमा भने दुईजनाको एकमत छ, तिनजनाको एकमत छ।
3 जनाको एउटा छ, 2 जनाको एक छ।
त्यो तिनजना भिक्टिम भए, तिनले आक्रोश व्यक्त गरेको त्यो पनि प्रश्न देखियो। र एउटा कुरो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्छ यसलाई। उहाँले जो तिनजनाले जुन किसिमको चाहिँ निर्णय गरे नि, त्यो चाहिँ नि निर्णयको आधा मात्रै भएको छ, पूर्ण भएको छैन। यदि पूर्ण भएको हो भनेदेखि यो निर्णय पनि बदल हुनसक्छ, किनभने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भने उनीहरूको आफ्नो चाहिँ नि मतलब के भनेदेखि इच्छाभन्दा बाहिर प्राइम मिनिस्टर गइराखेका, गभर्मेन्ट गइरहेका, गभर्मेन्टले गरेका काम सबै चाहिँ मतलब क्वास गर्नु भन्ने त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हो नि।
होइन, मेरो प्रश्न कहाँ नजिक हो भने नि, बालेन शाहले राम्रा काम गरेको बेलामा तपाईँहरू हाई हाई गरिराख्नु भएको छ, हिजो एउटा सामान्य गल्ती हुँदाखेरि आज आक्रोशित हुनुहुन्छ, यो सङ्केत राम्रो भएन, तपाईँहरूले बुझ्नु भएको छ यो जान खोजेको देश चाहिँ हाम्रो कतातिर?
त्यो त सुन त्यो अब सुन्नुहोस् न, यहाँ कुरो के छ भने बालेन शाहका अहिले पनि 300 पेड साइबर सेनाहरू छन् अहिले।
मेरो प्रश्न यहाँ नजिक हो। 300 जना मात्रै, 300 जना मात्रै घटे,
500 थिए पहिले, अहिले घटेका छन्, घटेका छन्। अब ती व्यक्तिहरूले तपाईँले भने जस्तो त्यही बोली बोल्छन्। उनले अरू केही नगरी के बिगारे त? टोपी लाएनन् के बिगारे, कोट लाएनन्, दौरा सुरुवाल के बिगारे, नाङ्गो हिँड्यो भए के बिगार्थे?
दौरा सुरुवाल लाएनन्,
त्यो भन्नु बेर छैन तपाईँले पनि, अर्कोले पनि त्यो भन्नु बेर छैन। तर अनुशासन भने अनुशासन हो। एउटा विद्यार्थी पनि मतलब के भने क्लासमा जान्छ भने ड्रेसमा जानु पर्यो, सिपाही जान्छ भने ड्रेसमा चाहिँ मतलब के भने बस्नु पर्यो र सलाम ठोक्नु पर्यो। अब भन्नु मर्यादा पालक त्यहाँ देख्नु भएको छ, 20 25 30जना 40जना छन्, सबैले कालो कोट सेतो बेलपो सुरुवाल टोपी।
छन् उहाँको ड्रेस लगाएर हिँड्नुहुन्छ उहाँहरूले चाहिँ
अनि उहाँहरूले पनि नलाग्दै के बिग्रिन्छ, के बिग्रिन्छ भन्नुहोस् न? बिग्रिने त केही पनि होइन। अब एउटा कुरो प्राइम मिनिस्टरलाई हामीले कसरी हेर्छौँ? एउटा मर्यादित राम्रो मान्छे,
शिष्ट।
मतलब सर्वोच्च शक्तिवान होइन, उसको निर्णयमा देश र जनताको चाहिँ भाग्य निर्माण मतलब के भने अड्छ, भाग्य परिवर्तन हुन्छ भने हामी के चाहन्छौँ?
उनी शिष्ट हुन्, राम्रो हुन्, अनुशासित हुन्, इमान्दार हुन्।
म आज म खास साँच्चै भन्दाखेरि चाहिँ राजसंस्था पक्षधरहरू एकदमै खुसी, एकदमै ऊ हुनुपर्ने हो। आज उहाँहरू नै रिसाएर देख्दाखेरि चाहिँ भित्र के पाकिरहेछ भन्ने कुरामा म खोजीनीति गरिरहेको छु।
केही पाएका छैन। भोलि आज चाहिँ नि सुन्नु, आज राजाको अनुशासनलाई हेर्नुहोस् त, उनी यद्यपि प्रशासनिक राजा छैनन्, सांस्कृतिक राजा छन् अझ पनि।
तपाईँहरूले भित्र के पकाइराख्नु भएको छ भन्नुहोस् त।
उनको बोलाइ चलाइ हिँडाइ गराइ हेर्नुहोस् त, हाई ग्रेडको छ कि छैन? जय अहिले पोखरामा त पैदल हिँडेका छन्, मान्छेको चाहिँ ताँती लागेको छ नमस्कार गर्न, त्यो पो हुनु पऱ्यो त। अब राजाको लागि ल्याउँछ भनेर यहाँ नाङ्गै हिँड्यो कसैले भने त्यसलाई चाहिँ एक्सेप्ट गर्नु भएन नि। त्यो किसिमबाट राजा आउनु परेन, राज संस्था स्थापना हुनु पर्दैन हामीलाई।
भनेपछि
राज संस्था अटोमेटिक आउँछ, कसैले ल्याएर ल्याउने कुरा होइन यो,
बालेन शाहले राजा ल्याइदिने भए भनेर तपाईँहरू भित्र गदगद खुसी भइराख्नु भएको छ, तर फेरि बाहिरबाट चाहिँ त्यो इग्नोर त गर्नु भएन नि।
होइन। त्यो तपाईँको चाहिँ मतलब के भने यो साइबर चाहिँ सेनाहरूलाई खुसी तुल्याउनु छ, तपाईँका जनताहरूलाई खुसी तुल्याउनु छ, यो प्रश्न मलाई गर्नुहोस्, होइन भने यो प्रश्न नगर्नुहोस्। हिजो बालेनले गल्ती गरेको हो, स्वीकार गर्नुहोस्, कुरा गर्नुहोस्।
होइन, मैले स्वीकार होइन, यो पब्लिकले।
हो त, तपाईँले होइन, तपाईँले स्वीकार गर्नु लगाउनुहोस्, किनभने यस्तो गल्ती गर्नु हुँदैन। हेर्नुहोस्, मान्छेको मर्यादा हुन्छ, इज्जत हुन्छ, व्यवस्था हुन्छ, ठाउँ हुन्छ। हेर्नुहोस् त, हिजो हिँडेको एउटा केही न केही प्यान्ट चाहिँ त कोट लगाएको एउटा ठिटो कालो चस्मा लगाएको foot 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 prime minister,
म अब यहाँ यहीँ नजिक दुईटा प्रश्न गर्छु, त्यसपछि म अन्य प्रश्नतिर जानेछु। हिमानी शाह र बालेन शाहको भेटले चाहिँ के सन्देश दिन्छ भन्नुहोस् त?
त्यो तपाईँलाई थाहा होला, मलाई थाहा छैन।
होइन भने तपाईँ राजनैतिक विश्लेषक पनि तपाईँ त।
होइन होइन होइन, आवश्यकतै छैन। किन हिमानी शाह त मतलब के राजनीतिमा छैन, उनी त एउटा सोसल वर्कर हुन्, उनीसँग भेटेर के फरक पर्छ?
हितेन्द्रलाई राजा बनाउँदैन नि त, उहाँको छोरालाई।
अब बन्नेले बने पो हुन्छ त। राजा मतलब के राज संस्था स्थापना हुनु पऱ्यो त्यहाँभित्र, अनि आफ्नो मर्यादा अनुसार कसलाई तोक्ने, अनि पछि तोकेला।
कुनै समय अगाडि त बेबी किङको रूपमा चर्चा भएको थियो नि त
त्यो बेबी किङ त तपाईँको आज होइन, 25 वर्ष अगाडि उसले चाहिँ नि तपाईँको के अरे गिरिजाप्रसाद कोइराला 20 वर्ष अगाडि हो, त्यो तपाईँको 20 वर्ष अगाडिको कुरा हो, कथा, आजको कथा होइन।
गिरिजाप्रसाद कोइराला, सुशील कोइरालाले पनि चलाउनु भयो। अब त ठुलो राजा नै हुने भयो नि त,
अब त 22 वर्षको भइसक्यो, अनि बेबी होइन नि त अहिले।
भए 22-23 वर्षकै भइसक्यो, 23-24 वर्ष हुन थाले।
अनि
अब त यङ राजा नै हुने भयो,
अब होइन, अब उसकै उमेर कति छ बालेनको, होइन?
38 वर्ष
अनि 30-32 वर्षमा त उनी मेयर भएको होइन नि।
मेयर भएका हो।
त्यस कारणले उमेर त अब तपाईँको चाहिँ 18 वर्ष पुगिसकेपछि कानुनले नै वयस्क मानिसक्यो, होइन? कानुनले नै मतलब स्वीकार गरिसक्यो, 18 वर्ष सिद्धियो। कुनै पनि मान्छे व्यक्ति भयो, नागरिक भयो, देशको नागरिक हुनसक्छ, उसले चाहिँ नि राम्रो नराम्रो काम गर्ने छ, राम्रो काम नराम्रो काम गरेको माफी पनि हुँदैन, किन बालकले गरे पनि माफी हुन्छ। नागरिक भएर चाहिँ मतलब के भने कुनै पनि कुरा गल्ती गर्न पाइन्न, त्यसमा पनि ओहदा बसेको मान्छेले गर्नै पाउँदैन।
ओके, ठिक छ। अब बालेन सरकारले अहिले एसीको रिजल्ट एक महिनाभित्र नै प्रकाशित गर्नुमा चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
त्यो राम्रो छ, धन्यवाद छ। फेरि पर्सेन्टेज पनि 65% रिजल्ट आयो, यसको त राम्रो किसिमबाट कापी हेरिएछ। पहिले 63% थियो, त्योभन्दा 3-4% बढेको छ, होइन? अब त्यसलाई थान्को लाउने काम गर्नु पऱ्यो। रिजल्ट त निक्ल्यो, अब 2-2.5 लाख जति पास भएका छन् तिनको लागि तपाईँको चाहिँ मतलब के भने +2 को क्लासहरू पनि हुनु पऱ्यो, यो देशमा बस्ने वातावरण दिनु पऱ्यो, लगभग कामको चाहिँ खाँचो छ भने कामको पनि मतलब के भने केही दिनु पऱ्यो, व्यावसायिक शिक्षा पनि दिनुपर्छ यिनीहरूलाई।
निक्सियो, यो देशमा बस्ने वातावरण मिलाइदिनु पर्यो।
अब त्यो त हेर्नुहोस्, यति पैसा छ नचाहिने काममा खर्च गरिराखे, त्यो खर्चले यो सबै व्यवस्थापन हुन्छ कि। त ठिक छ, अब यसपछिको चाहिँ अब कार्यक्रम हेरौँ न। एसीको रिजल्ट पनि टाइममा आयो, धन्यवाद छ, किनभने एक महिनाभित्र वास्तवमा यहाँभन्दा अगाडि कहिले पनि आएको थिएन है, राम्रो आयो।
आएको थिएन।
एउटाले त अझ हाँसेर पनि भने, ए भरतजी, एसीको रिजल्ट त्यहाँ दिनको लागि परीक्षा नियन्त्रण कार्यालय दौडेर चाहिँ बालेन गयो क्या हो, एसीको रिजल्ट तुरन्त आयो नि त।
आएपछि गराएखेरि त हुँदो रहेछ नि त, होइन? काम गराउनु जाने भने त
होइन भनेको त हाँसो पनि गरे के मान्छेले त, भनेको मतलब एसीको रिजल्ट राम्रो गरे हो, यसमा दुई मत छैन है। र सबै टिचरहरू पनि खुसी नै देखियो, किनभने टाइमली गर्नु पाइयो भनेर। पैसा पाउने पनि पैसा पाइहाले, किन किताब कापी काटेको हो, कापी जाँचेको हो त पैसा पाउँछन् उनीहरूले, होइन?
पाउँछन्।
उनीहरूले त डबल फाइदा भयो, यतापट्टि दाल भात तरकारी नि खाए एउटा कोठामा बसेर, पैसा नि पाए,
अनि एउटा कुरा, आखिर गरेपछि त राम्रो नेतृत्व आयो भने त सम्भव रहेछ नि त।
हुँदो रहेछ छ।
योभन्दा अगाडि त गराएको थिएनन्।
ठिक छ, तर होइन राम्रो कामलाई राम्रो भनेर भन्नुपर्छ।
योभन्दा अगाडिकाले गणतन्त्र,
जस्तो विद्यार्थी सङ्गठन खारिज गरे एकदम राम्रो, ट्रेड युनियन खारिज सुन भन्दैन, त्यो मिलिहाल्छ, त्यो हामीलाई छोडिदिए छ्यातेरिका छोडिदिनुहोस् न।
तर अदालत चलाएर बन्थ्यो नि त। अब अदालतले त जे भए पनि अलिकति अन्तरिम त दियो नि त।
यो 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 चाहिँ नि मतलब के रिस मात्रै पोखिएको हो तिनजना न्यायाधीशको, यो
कायम मुकायम प्रधान न्यायाधीश सपना मल्लज्यूले रिस पोख्नुभयो, त्यसो भए मलाई प्रधान न्यायाधीश बनाएनन् भनेर रिस पोख्नु भयो।
त्यति र त्यति हो, हो त्यही मात्र हो। त्यो मतलब के भने भोलि अन्ततोगत्वा यो चाहिँ नि मतलब के भने सरकारकै जित हुन्छ,
सरकारले हार्यो भने के होला?
हार्दैन, कुनै कुरा हार्दैन के
न्यायपालिका त फेरि फरक पाटो हो नि त।
होइन,
न्यायपालिकामा बालेन शाहको पहुँच त पर्दैन नि त। स्वविवेकले तिनजनाले निर्णय गरिदिनु भयो भने त, बालेन शाहले गरेको निर्णय उल्टाइदिनु भयो भने त फेरि बालेन शाहको अनुहारमा कालो पोतियो नि त, होइन र?
त्यो पनि हुँदैन। त्यो फेरि प्रयत्न गर्छ नि सरकारले, फेरि प्रयत्न गर्छ, फेरि अर्को अध्यादेश निकाल्छ। उसलाई पटक पटक अध्यादेश निकाल्ने अधिकार छ होइन, हरेकचोटि चाहिँ नि सर्वोच्चले फाल्दैन। यसपालि चाहिँ नि फालियो, फालिए पनि के भएको छ भने तपाईँ कुरो बुझ्नुहोस्, मात्र स्टे भएको छ कि फर the time being, सानो समयको लागि। त त्यो कुरो चाहिँ नि के भने दुइटै पक्ष गएर तपाईँको चाहिँ नि बहस गरिसकेपछि त्यो स्टे फुकुवा हुन्छ र त्यो चाहिँ नि मतलब स्टे, त्यो चाहिँ मतलब फुकुवा हुँदाखेरि चाहिँ नि अब त्यहाँ भन्नुपर्छ कि यही चाहिँ नि संविधान, यही चाहिँ मतलब इजलासले हेर्न पाउँदैन भनेपछि अर्को पाँचजनाको इजलास चाहिँ नि खडा गर्नु पर्यो।
अर्को पाँचजनालाई चाहिँ।
हो कुरा चाहिँ त्यो
तर फेरि यहाँ यस्तो छ नि त, सपना मल्ल प्रधान र अन्य दुईजना जुन न्यायाधीशहरू हुनुहुन्थ्यो उहाँहरूले राजीनामा दिएर बाटो प्रशस्त गर्न खोजिदिनु भएको थियो। तर हामी यो सरकारसँग लड्छौँ, जुझ्छौँ, हामी बाटो प्रशस्त गरिदिँदैनौँ भनेर उहाँ पनि फेरि यो सरकारसँग लडिराख्नु भएको छ।
होइन, उहाँ लड्ने होइन, उहाँको समय छ होइन, सबैको समय छ।
सरकारले महाभियोग लगाउने तयारी गरेर भन्ने कुरा आइरहेको छ। हो।
अब सपना मल्लको नि समय छ, कुमार रेग्मीको नि समय छ, अर्को ओझाको नि समय छ। तर कुरो के छ भने समय छ भन्दैमा अब लिडरसिप बदलिसकेपछि लिडरसिपले चाहिँ नि मतलब के हो त्यहाँ हाँक्छ, मनोजले गएर हाँक्छन् त्यहाँ गएर त भन्दाखेरि त यिनीहरू त सेकेन्डमा परिहाले। अब भोलि चाहिँ नि मतलब के हो भने यिनीहरूले धेरै चाहिँ नि मतलब के बायस्ड भएर चाहिँ नि सरकारलाई लखट्न थाल्यो भने यिनीहरूलाई बेन्चै दिँदैन प्रधान न्यायाधीशले।
बेन्चै दिन्न,
नदिन सक्छ नि, जरुरी छैन बेन्च दिने। बेन्च नदिने बित्तिकै त तपाईँ र सपना मल्लमा के फरक?
केही पनि फरक रहेन।
त्यो बेन्च भएपछि नि त तपाईँको पावर आउने हो,
फेरि सरकारले उहाँहरूमाथि चाहिँ महाभियोग पनि लगाउने तयारी गरिरहेको भन्ने कुरा पनि बाहिर आएका छन् नि।
आउँदैन। त्यो त्यति जरुरी सक्छ, किन नसक्नु?
लगाउन सक्छ कि नसक्ला? महाभियोग लगाउन सक्छ?
सक्छ, सक्छ,
तिनजना न्यायाधीशलाई महाभियोग लगाएर हटाउन सक्छ?
किन नसक्नु? सरकारसँग के मतलब पार्लियामेन्टसँग त पावर छ नि त।
किन लगाउनु पर्यो? न्यायालयमा त्यसो त्यति साह्रो पावर, त्यति साह्रो खेद्नुपर्ने अवस्था चाहिँ किन आउँछ?
त्यही त अहिले पर्दैन भने, अहिले तपाईँको भनाइको जवाफमा मैले पनि पाउन सक्छ भने, तर अहिले चाहिँ नि लगाइहाल्नु पर्ने आवश्यकता छैन। किन भन्नु होला भने अब केही दिनमा 5-7 दिनमा त नयाँ प्रधान न्यायाधीश आइहाल्छन्, लिडरसिप चेन्ज हुन्छ, यिनीहरू सबै तल झर्छन्। तल झरिसकेपछि प्रधान न्यायाधीशको त्यहाँ अर्डर चल्छ र उनीहरू तिनजनालाई चाहिँ मतलब के भने बेचै नदिएर तपाईँ तलब खानुहोस्, भत्ता खानुहोस्, मोटर चढ्नुहोस् भनेर उसलाई थन्क्याइदिन सक्छ नि।
ओके, अन्तिममा
होइन मैले चाहिँ नि हेर्नै पाउनुपर्छ भनेर उनीहरूको अधिकार छैन,
उहाँहरूको अधिकार रहँदैन।
रहँदैन।
अन्तिममा तिनवटा प्रश्न गर्न चाहन्छु। अब हाम्रो देश कतातिर गएको हो?
अब त्यो भन्न सकिन्न। हाम्रो देश त ध्वस्त खतम हुने अवस्थामा गइसकेको थियो। अब बालेन आएपछि के हुन्छ कि भन्ने मलाई आशा चाहिँ पलाएको छ। दुई तिनवटा निर्णयले, एउटा ट्रेड युनियन, एउटा विद्यार्थी है, अब त्यसपछि तपाईँको चाहिँ मतलब के भने यो व्यवस्थापन के अरे यो
सहकारीको
होइन, यो के अरे यो घर नभएको कि सुकुम्बासी व्यवस्थापन र सहकारी ऐन, यी 4-5वटा काम फटाफट भएको छ कि यो 1.5 महिनाभित्र यति हुनु ठुलो कुरो हो।
सुकुम्बासीहरूलाई
त्यस कारणले आशा चाहिँ नि मतलब मरेको छैन, मेरो पलाइरहेको छ र मैले फुल्ली समर्थन पनि गरिरहेको छ, सपोर्ट पनि गरिरहेको छ। तपाईँको माध्यमद्वारा त्यो के अरे कुमार बेनको कानमा वा उनका सल्लाहकारको कानमा वा उनकै कानमा यो पुग्यो भने उनले पछुताउनुपर्छ कि मैले मलपुर सुराल कोट टोपी लाएर जानुपर्ने, मैले गल्ती गरेँ भन्ने कुरा पश्चाताप चाहिँ गर्छन् है। भरत जङ्गलले बोलेपछि पश्चाताप गर्छन्, यो मलाई विश्वास।
विश्वास छ? के आधारले विश्वास छ?
म एउटा परिपक्व मान्छे नि, 1947 सालमा चाहिँ जन्मेको, 47 सालमा त मैले धेरै राजनीति गरेर बहुदल ल्याएको मान्छे। मैले पञ्चायतको विरुद्धमा कालो सूर्य त 35 सालमा लेखेँ मैले। हेर्नुहोस् त, त्यो समयमा नेपाल र नेपालीको हितको लागि कलम चलाउने मान्छे, कलम क्रान्तिको योद्धा भएर चाहिँ चिनिएको मान्छे, बहुदलको आवश्यकता छ भनेर लडे भिडेको मान्छे भने हामीले जति बुझेका छौँ यो देशमा उनले बुझ्न धेरै गाह्रो छ कि, समय लाग्छ। त्यसको मतलब प्रधानमन्त्री नबुझ्ने भन्ने कुरा होइन।
देशका निम्ति यत्रो गर्नुभएको फेरि देश खतम भयो भन्नुहुन्छ त? फेरि कसले गर्यो?
अनि खतम भइसक्यो त गर्नुहुन्छ कि? अब सुन्नुहोस् न, अब खतम भयो भन्ने कुरा जानुहोस् न, अहिले बजारमा जानु, तपाईँको चाहिँ नि मतलब के भने आम्दानीले तपाईँ घरमा पालिनु भएको छैन, तपाईँले एक्स्ट्रा काम गर्नुपर्छ।
छैन। हो,
तपाईँको चाहिँ नि छोरछोरीलाई हेर्नु खर्च कति छ, महँगाइ बढेर कति छ, तपाईँको छोराछोरी बढ्यो भने भोलि चाहिँ नि मतलब के भने कसरी चाहिँ यिनीहरूलाई व्यवस्थापन गर्ने भन्ने कुरा तपाईँसँग कुनै किसिमको प्रोग्राम छैन फ्युचरको।
कति सालपछि चाहिँ नेपाल बिग्रियो?
यो नेपाल बिग्रिन थालेको चाहिँ लगभग लगभग के गिरिजाप्रसाद कोइरालाले जब हात लिइसकेपछि किसुनजीलाई समाप्त गरिसकेर गिरिजाप्रसाद कोइरालालाई हात लिएर खुलायाम चाहिँ नि भ्रष्टाचार सुरु भएपछि बिग्रिन थाल्यो
50-51तिरबाट,
52-54बाट।
52-54बाट, 52-54 पछि नेपाल बिग्रिया हो।
त्यसपछि त बदनाम भएर बिग्रियो, खतम। त्यतिखेरै आरएनएसीको चाहिँ तपाईँको चाहिँ लाउडा काण्ड भयो, त्यतिखेरै चाहिँ नि मतलब के भने अनेक किसिमको चाहिँ नि चिएजिएर काण्ड भयो हेर्नुहोस् होइन। त्यतिखेरै तपाईँको चाहिँ नि मतलब के भने हस्पिटलको काण्ड भयो, के काण्ड भएन। जुनसुकै मतलब के भने काममा पनि राज्य नोक्सानमा, पार्टी फाइदामा।
अनि गिरिजाप्रसाद कोइरालालाई भगवान मान्छन् फेरि काङ्ग्रेसीहरूले, तपाईँले फेरि खतम भयो भन्नुहुन्छ
अब मैले त कालो कालो सूचीमा राखेको छु उसलाई, पहिलो नम्बर 1।
गिरिजाप्रसाद कोइरालालाई। त्यसपछिको दोस्रो नम्बरको को?
कति छन् कति छन्, अब हेर्नुहोस् कतिजना आउँछन्, बिस्तारै आउँदै जान्छन् नि।
यिनीहरूको कारणले गर्दा देश बिग्रियो।
देश बिग्रेको होइन त,
गणतन्त्र सुन्दर व्यवस्था थियो, तर यिनीहरूको कारणले गर्दा गणतन्त्र
सुन्दर व्यवस्था हुनुपर्ने थियो होइन, लोकतन्त्र या गणतन्त्र जुन चाहिँ जेसुकै भन्नुहोस् होइन। तर नेपालमा गणतन्त्र चाहिँ फापिलो छैन कि, फाप्दै फाप्दैन।
किन किन फाप्दैन?
अब पहिलेदेखि त्यस्तो भन्नुहोस्, आज तपाईँको नेपाल मण्डल भनेको आजको देश हो, त्यो भारत हो र 47 सालमा आएको, 1947मा जन्मेको भारत हो कि भन्नुहोस् न।
हो,
वरपरको छिमेकी हेर्नुहोस्, सबै हामीभन्दा कान्छो। श्रीलङ्का हेर्नुहोस्, थाइल्यान्ड हेर्नुहोस्, बर्मा हेर्नुहोस्, हामी यो एसियाको जेठो, इभन यो चाइना पनि कान्छो हामीभन्दा, 49मा मात्रै आएको अहिलेको रेड चाइना होइन। त हामी यो एसियाकै चाहिँ पहिलो पहिलो चाहिँ मतलब राष्ट्र भने अरू त सबै नयाँ राष्ट्र, नयाँ मुलुकहरू हुन्। अनि हामीलाई च्यालेन्ज गर्न पाइन्छ?
हामीले त गरे त
गर्छ भने
हाम्रा नेतृत्वको
हामी पनि त्यो त तपाईँको किनेर चाहिँ तपाईँको ड्यामेज गरिदिएछ। अब तपाईँ जस्तो मान्छेहरू हुनुहुन्छ नि, केही नदेख्ने अन्ध
हामीलाई त कहाँ कसले किन्नु कसैले किनेको छैन।
हो। अब मतलब के भने प्यान्ट कोट लाएर चाहिँ मतलब के भने बालेन चाहिँ टाउको हल्लाउँदै चाहिँ मतलब हात हल्लाउँदै चाहिँ ठ्याङ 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 आएको मतलब रत्ती मन परेन। हेर्नुहोस् यो कुरा त झन्
उहाँको ड्रेस मन नपरे हो कि उहाँको काम मन नपरे?
उहाँको मतलब के हिजोको निर्णय मन नपरे।
हिजोको निर्णय
उनी घरबाट आउँदा नै उनी चाहिँ मतलब के भने आफ्नो ड्रेसमा आउनु पर्थ्यो। उनी सुरुदेखि नै हिजोको चाहिँ भएन। हिजोको कार्यक्रमले उनलाई एक किसिमको माथि हाइटबाट तल झारिदियो उनले।
तपाईँलाई थाहा छ, अहिले उहाँले लगाएको ड्रेस बाहिरका युवा युवतीहरूले लगाएर चाहिँ किन्न चाहन्छन्, त्यस्तो ट्रेन्ड छ। सेतो सर्ट र त्यो प्यान्ट हेर्नु भएन, जुत्ता अहिले किनि नसक्नु छ बजारमा फेरि।
त्यो हेर्नुहोस् न, ठिक छ त, तपाईँहरू जस्तो पैसा फोकटमा आएका मान्छेहरू हुन्छन् नि, त्यो मान्छेले किन्छन्, गरिबले किन्छन्, गरिबले किन्न सक्छन् बताउनुहोस् त। अब यो त मतलब के हो भने पैसा बाँडिरहेछ, त्यो बाँड्ने चाहिँ उसका चाहिँ सहयोगी साथीहरूले किन्छन्। अब मैले त भने 500 मान्छे त उसका इम्प्लोइ थिए, मतलब के भने
होइन, मैले भन्नु खोजेको उहाँको काम मनपर्ने, उहाँको लुगा मात्रै किन मनपर्ने, उहाँले गरेको काम मन पराउनु पर्यो नि त।
होइन होइन नो, हिजो त काम पनि मन परेन, एक्सनै मन परेन हिजो।
हिजो
त्यसैले मैले मूल तोड गरेर भने, यद्यपि यति भन्न सक्दैन मान्छेले, अब विजयजीले भन्नुभयो घुमाइ फिराई, मैले त डाइरेक्टै भन्ने होइन।
आज तपाईँलाई गाली थुप्रो आउनेवाला छ।
आओस् त के फरक पर्छ र, त्यो गालीपछि त मतलब के रिभाइभ हुन्छ नि। भरत जङ्गमले भनेको कुरो ठिक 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 भनेर यिनीहरूले होइन।
अनि यो उमेरमा पनि गाली खान चाहिँ किन मन लाग्छ?
अब देशको लागि, राष्ट्रको लागि, जनताको लागि आजसम्म त मतलब सच्चा कुरो बोलेर हिँडियो, इमान्दारिताका साथ देशको भक्ति गरियो। त अहिले कसो चाकरी गर्नुपर्ने मलाई के आवश्यकता छ र मलाई चाकरी गरेर बाँच्नुपर्ने के आवश्यकता छ? 79 वर्ष पुगिसकेँ,
सत्य जे हो सत्य बोलेको हो,
सत्य बोल्नुपर्छ र बाटोमा ल्याउनुपर्छ। कोही चाहिँ नि बाटोबाट चाहिँ नि मतलब यताउता लाग्यो भने त्यसलाई सम्हाल्नुपर्छ।
तिमीहरू गलत बाटोमा हिँडिरहेछौ है।
हो, पञ्चायत टाइममा के थियो भने नि, राजा हिँड्दा हिँड्दै कसैले पछाडिबाट झ्याप्प समात्यो भनेदेखि त्यो खाल्डोमा खस्नलाई राजालाई चाहिँ समात्यो भने त्यो मान्छेलाई पनिसमेन्ट हुन्थ्यो र त्यसलाई लगेर जेल हालिदिन्थ्यो। राजालाई बचाएको भन्ने कुरा थाहा हुँदैन थियो कि मान्छेलाई। त अहिले त्यही भइरहेछ।
ओके, सुध्रिनु पर्यो।
सुध्रिनु पर्यो, अनुशासनमा बस्नु पर्यो, आफ्नो ओहदालाई चिन्न सक्नु पर्यो। म के काममा बिजी छु, म कुन तहको मान्छे हो, म साधारण चाहिने मतलब के भनेदेखि व्यक्ति होइन, म प्राइम मिनिस्टर पनि हो र मैले राष्ट्रको इज्जत गरेँ, सदनको इज्जत गरेँ, मेरो इज्जत बन्छ। मैले इज्जत गरेँ सदनको, अरूले गर्छन् भन्ने भाव त उसको कामले देखाउनु पर्यो नि त। जे पायो मन पर्ने गर्न पाइन्छ?
हस्,
पाइन्न। ल हस्, धन्यवाद।
गर्नु हुँदैन, गर्नु हुँदैन।
अलि
हस्, समय र संवादका निम्ति तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।